रसुवा जिल्लामा निर्माणाधीन 78 मेगावाट क्षमताको सान्जेन खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। सानो बाँध लामो डाइभर्सन विकास मोडेल अनुरूप निर्मित सान्जेन खोला जलविद्युत कुनै नियमन क्षमता नभएको नदी प्रवाहमा आधारित विद्युत केन्द्र रहेको निर्माण कम्पनीले जनाएको छ। चाइना हार्बर इन्जिनियरिङ कम्पनी लिमिटेडको स्वामित्व रहेको आयोजनाको निर्माण येल्लो रिभर कम्पनी लिमिटेडले गरेको हो। सान्जेन खोला हाइड्रो पावर कम्पनीले राष्ट्रिय प्रसारण ग्रिडमा 78 मेगावाट विद्युत जोडेकोमा बधाई दिँदै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हिउँदको समयमा यो आयोजना निर्माण सम्पन्न हुनुले धेरै महत्त्व राख्ने बताउनुभयो। उहाँले नेपाल चीन सम्बन्धको 70 वर्षको अवसरमा यो आयोजनाले सम्बन्धलाई झन प्रगाढ बनाएको उल्लेख गर्नुभयो।
यो अत्यन्तै महत्त्वपूर्ण विषय हो नेपाली जनताका लागि र नेपाल सरकारका लागि। त्यसमा पनि अहिले ड्राई सिजन भन्छौँ, यो हिउँदयाममा विद्युत अत्यन्तै कम हुने र हाम्रा ठुला आयोजनाहरू सम्पन्न नभइसकेको अवस्थामा यो एउटा उपलब्धिमूलक कार्यले नेपाली जनताहरूलाई उत्साहित बनाएको म आग्रह गर्न चाहन्छु। र यो नेपाल चीन मैत्री सम्बन्ध भएको 70औं वर्षका शुभ अवसरमा यो आयोजना सम्पन्न हुँदै गर्दा हाम्रा सम्बन्धहरू अझ प्रगाढ भएको कुरा म अनुरोध गर्न चाहन्छु। यो आयोजना सम्पन्न हुँदै गर्दा हाम्रा छिमेकी देशहरूले नेपालप्रति पुर्याएको सहयोगप्रति म आभार व्यक्त गर्न चाहन्छु। चीन जस्तो विकसित राष्ट्र, प्रविधिले सुसम्पन्न देश र यसरी छिमेकी राष्ट्रहरूलाई सहयोग गर्दै जान सक्ने भावनाको लागि पनि म उच्च सम्मान गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै नेपालस्थित चिनिया दूतावासका डीसीएम एवं कार्यवाहक राजदूत वाङ सिनले स्वच्छ ऊर्जाको क्षेत्रमा सान्जेन खोला नेपाल र चीनको सहयोगको क्षेत्रमा महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको उहाँले बताउनुभयो। नेपाल चीन सम्बन्ध स्थापना भएको 70 वर्षको अवसरमा यो आयोजना सफलतापूर्वक निर्माण सम्पन्न हुने समय सापेक्ष रहेको उहाँले बताउनुभयो।
节能减排目标，为全球应对气候变化作出积极贡献。
यो वर्ष चीन र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सव हो। यस्तै ऐतिहासिक पृष्ठभूमिमा सान्जेन खोला जलविद्युत परियोजनाको निर्माण सम्पन्न भई राष्ट्रिय ग्रिडमा जोडिनु अत्यन्तै समय सापेक्ष उपलब्धि हो। यस परियोजना चीनको लगानी, चीनको प्रविधि र चीनको मापदण्डको त्रिकोणात्मक संयोजन हो, जसले नेपालमा जलविद्युत आयोजनाको चिनिया मोडेल तयार पारेको छ। यसले स्थानीय ऊर्जा संरचना सुधार्न, विद्युत लागत घटाउन मद्दत पुर्याउनुको साथसाथै आर्थिक विकासमा सकारात्मक शक्ति पनि प्रदान गर्दछ। झन महत्त्वपूर्ण कुरा यो हो कि यो हरित र स्वच्छ ऊर्जा परियोजनाले नेपाललाई ऊर्जा आत्मनिर्भरताको प्राप्ति, ऊर्जा बचत र कार्बन उत्सर्जन न्यूनीकरणका लक्ष्यहरू हासिल गर्न थप सहयोग पुर्याउनेछ र विश्वव्यापी रूपमा जलवायु परिवर्तनको सामना गर्न सकारात्मक योगदान पुर्याउनेछ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आफ्नो सान्जेन खोला विद्युत आयोजनासँगको आफ्नो पुरानो दिनहरूको स्मरण गर्दै सुक्खा मौसम यो उत्पादन ग्रिडमा जोडिनु निकै महत्त्वपूर्ण भएको बताउनुभयो।
जुन अहिले सम्पन्न भएर अहिले ग्रिडमा जोडिएको छ, 20-22 मेगावाटदेखि 24 मेगावाट करिब चाहिँ अहिले उत्पादन गरिरहेको छ। यो सुक्खा मौसममा यसको महत्त्व हामीलाई धेरै नै छ। अहिले यसको भारतबाट आयात गर्नुपर्ने बाहेक जलविद्युत भनेको 24 घन्टा, करिब 24 घन्टा एउटै परिमाणमा उत्पादन हुने 20-22 मेगावाटदेखि 24 मेगावाट जुन अहिले आइरहेछ त्यो 24 आवर आउने हिसाबले यसले हामीलाई धेरै औद्योगिक क्षेत्रहरूमा अहिले भइरहेको केही सीमित मात्रामा भइरहेको लोड सेडिङहरूलाई घटाउनको लागि यसले धेरै सहयोग गरेको छ र यसको लागि पनि सान्जेन हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट र सालासुङ्गी हाइड्रो पावर कम्पनीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
निर्माणाधीन सान्जेन खोला हाइड्रोपावर कम्पनीको सामान्य भण्डारण पानीको स्तर 3391 मिटर छ र डिजाइन गरिएको प्रवाह 9.3 वर्गमिटर सेकेन्ड रहेको छ। स्टेसनमा 3वटा 26 मेगावाट इम्पल्स टर्बाइन जेनेरेटर युनिटहरू रहेका छन्, जसको कुल स्थापित क्षमता 78 मेगावाट रहेको छ। यसको स्थापना उचाइ 952 मिटर रहेको छ भने अधिकतम हेड 1015 मिटर रहेको छ। स्टेसनको औसत वार्षिक उत्पादन 412.7 मिलियन किलोवाट प्रति घण्टा रहेको छ, जसको वार्षिक उपयोग 5291 घण्टा रहेको छ। कोभिड महामारी, भारी हिमपात, भीषण बाढी पहिरोसँगै भारतबाट विस्फोटक पदार्थमाथि लगाइएको रोकलाई चिर्दै निर्माण कम्पनीले आयोजना तोकिएको समय सक्नु निकै गर्वको कुरा रहेको आयोजनाले जनाएको छ। यो आयोजनाको निर्माणका लागि सन् 2019मा निर्माण सम्झौता भएको थियो।